जुन साउन महिना पनि सुरु भइसकेको छ हाम्रो, जुन साउन महिनामा हाम्रो नेपाली महिला दिदीबहिनीहरूले जुन हरियो चुरा हरियो पोते लगाउने, जुन यसलाई हरियोमै आफूलाई चाहिँ प्रस्तुत गरेर हिँड्ने, जुन यो पहिला थिएन, पहिला रातो साडी लगाएर छमछम नाच्ने भन्ने किसिमको त्यस्तोहरू हुन्थ्यो। अहिले हरियोको समय आएको छ, जुन हामीलाई प्रष्ट थाहा छ, यो बिचबाट चाहिँ यो सुरु भएको छ। हाम्रो हिन्दू धर्म संस्कृतिको कुनै पनि नीतिमा यो हरियो लगाउनुपर्छ भन्ने छ कि अथवा बिचबाट सुरु भएको, यसबारेमा चाहिँ प्रश्न बताइदिनुहोस् न।
धन्यवाद। अब सर्वप्रथम म हजुरलाई आयुर्वेदको कुरा गर्छु। हरियो रङ शान्तिको प्रतीकको रूपमा मानिन्छ आयुर्वेदमा। अनि हरियो रङले मनलाई शान्ति दिन्छ, हरियोले चाहिँ पित्तकोषलाई सन्तुलनमा राख्छ भनेर आयुर्वेदले भन्छ। त्यो हिसाबले पनि हाम्रो महिला दिदीबहिनीहरूले साउन महिनामा यो हरियोको चलन ल्याउनु भएको जस्तो लाग्छ मलाई। त्यति मात्र नभएर फेरि वास्तुशास्त्रले के भन्छ भन्दा हरियो रङ उन्नतिको प्रतीक हो भनेर भन्छ। अनि त्यस कारणले उन्नति, प्रगति र समृद्धिको लागि यो हरियो रङ लगाउने प्रचलन छ। अनि त्यति मात्र नभएर वास्तुशास्त्रले चाहिँ हरियो रङले सकारात्मक ऊर्जा पनि मिल्छ, सकारात्मक ऊर्जा दिन्छ हरियो रङले भन्ने प्रमाणित गर्छ। त्यस्तै गरेर अब ज्योतिषशास्त्रले फेरि के भन्छ भन्दा हरियो रङले बुध ग्रहको प्रतिनिधित्व गर्छ। अनि हरियो रङको प्रयोगले सद्बुद्धि सद्ज्ञान प्राप्त हुन्छ भनेर यो चाहिँ ज्योतिषशास्त्रले वर्णन गर्छ। अनि फेरि योग ध्यानमा चाहिँ हरियो रङलाई अनाहत चक्रको रूपमा लिन्छ। अनि हरियो रङको प्रयोगले चाहिँ सकारात्मक सोचको चाहिँ विकास गर्छ, ज्ञानहरू वृद्धि गराउँछ भन्ने एउटा मान्यता छ। र हरियो कपडामा शिवजीको पूजाको जुन प्रसङ्ग आयो, हरियो कपडामा शिवजीको पूजा अर्चना गर्दा चाहिँ शिव भगवान प्रसन्न हुनुहुन्छ र शिव भगवानबाट हामीले तुरुन्त आशीर्वाद प्राप्त गर्न सक्छौँ, जो नारीले हरियो कपडामा भगवान शिवजीको स्थानमा गएर भगवानलाई पूजा अर्चना गर्नुहुन्छ। अब त्यति मात्र नभएर श्रावण महिना यो प्रकृतिसँगको पनि एउटा अलिकति मेल खान्छ। किन भन्दा श्रावण महिनामा जताततै हरियाली नै हरियाली हुन्छ। प्रकृतिसँगको मिलनको रूपमा नारीहरूले त्यो प्रकृतिसँग नै मिल्छु भन्ने यस्तो विचारले पनि यो हरियो, प्रकृति पनि हरियो छ, म प्रकृतिबाटै जन्मेको हो, म प्रकृति नै हुन चाहन्छु भन्ने हिसाबले पनि यो प्रकृतिसँगको मिलनको रूपमा पनि यो श्रावण महिनामा महिला दिदीबहिनीले हरियो चुरा, सारी, हरियो पोते लगाउने प्रचलन छ। त्यस्तै गरेर हरियो रङलाई उन्नति, प्रगति, समृद्धिको रूपमा पनि लिइन्छ। त्यसैले श्रावण महिनामा शिव भगवानबाट उन्नति, प्रगति र समृद्धि प्राप्त गरौँ भनेर महिला दिदीबहिनीहरूले चाहिँ यो हरिया चिजहरू लगाएर भगवान शिवजी भएका स्थानमा आशीर्वाद लिन जानुहुन्छ र शिवजी पनि हरियोबाट प्रसन्न हुनुहुन्छ र जे चिताएर दिदीबहिनीहरूले दर्शन गर्नुभयो उहाँहरूले त्यही नै प्राप्ति गर्न सक्नुहुन्छ। अब हरियो मात्रै लाउनुपर्छ भन्ने चाहिँ छैन। फेरि यसमा चाहिँ पहेँलो पनि लगाउन सक्नुहुन्छ दिदीबहिनीहरूले, रातो पनि लगाउन सक्नुहुन्छ, अन्य आफूलाई जे चाहिँ मनपर्छ त्यस्तो वस्त्रहरू पनि लगाउन सक्नुहुन्छ। तर हरियोमा चाहिँ श्रावण महिना प्रकृति पनि हरियै भएको हुनाले प्रकृतिसँग पनि मिलौँ र शिवजीको पनि प्यारो बनौँ भन्ने हिसाबले हाम्रा दिदीबहिनीहरूले श्रावण महिनामा भगवान शिवजीको दर्शन गर्दा हरिया चिजहरू लगाएर दर्शन गर्ने परम्परा छ।
जस्तै गुरु, पहिलाको समयमा हामी अलि अगाडि जुन हाम्रो आमाहरूको समयतिर हामी एकचोटि फर्केर हेर्दा पनि त्यो समयमा हरियोमा जोड दिएको पाइँदैन थियो। अहिले बजारमा हरेक ठाउँमा हरियो पोते झुन्डेको देख्न सकिन्छ, हरियो साडी मात्रै झुन्डेको देख्न सकिन्छ। कपडा पसलहरूमा सबै हरियो हरियोमा नै चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ जुन एउटा आकर्षण बढिरहेको छ, यसले कतै केही पुस्तापछि तीजमा हरियो बाहेक अरू लगाउनै हुँदैन भन्ने मान्यता पनि बस्न सक्छ कि भन्ने ठाउँमा शङ्का गर्न सकिन्छ कि सकिँदैन?
अब यो चाहिँ के छ भन्दाखेरि पहिला पहिला धेरै अगाडि चाहिँ साउन महिनाको सोमबारको व्रत बस्ने चलन एकदम कम मात्र थियो। पहिला पहिला तीजको चाहिँ व्रत बस्ने चलन परम्परादेखि नै छ, तर श्रावणको सोमबारको व्रत बस्ने चलन भित्रिएको, नेपालमा भित्रिएको सायद धेरै समय भएको छैन। अनि यो चाहिँ मलाई लाग्छ यो इन्डियाबाट नै भित्रिएको चलन पनि हो। यो श्रावण महिनामा हरियो लगाएर शिवजीको दर्शन गर्ने भन्ने परम्परा उताबाट अलिकति भित्रिएको पनि छ।
जस्तै हामीले इन्डियाकै कल्चर यो समयको हामी हेर्न सक्छौँ। यो समयमा इन्डियाको चेलीबेटीहरू त्यस्तो हरियोमा बढी आकर्षित भएर त्यो हरियोलाई नै मान्यता दिएर हिँडेको हामी देख्न सक्दैनौँ। तर हाम्रो यसमा चाहिँ मैले अलिकति बाहिर अध्ययन गर्दा पनि जुन एउटा व्यापारिक प्रयोजनले कुनै पनि चिजलाई अब बिक्री नभएका चुराहरूलाई हरियो रङ लगाइदिएर बजारमा ल्याइदिने, साउनमा हरियो लगाउनुपर्छ भनेपछि त्यो एउटा व्यापारिक प्रयोजनले पनि यसमा चाहिँ केही खेलेको भन्ने कुराहरू पनि सुनिन्छ। यसमा कतिको सत्यता छ?
अब यो विषयमा चाहिँ यो व्यापारिक हिसाबको कुराहरूमा मैले त्यति कुराहरू बुझिरहेको छैन। किन भन्दाखेरि अब हाम्रा शास्त्रीय प्रमाणहरू अहिले मैले दिएँ हजुरलाई, योगले एक थोक भनिरहेको छ, आयुर्वेदले एक थोक भनिरहेको छ, वास्तुले ज्योतिषले चाहिँ हरियोलाई राम्रो को रूपमा लिन्छ, हरियो रङलाई। त्यो हिसाबले हाम्रा नेपालमा अहिले जुन ज्योतिषशास्त्रका चाहिँ विज्ञहरू धेरै हुनुभयो, उहाँहरूले चाहिँ त्यो अनुसारको व्याख्या गर्नुभयो, वास्तुका गुरुहरू धेरै हुनुभयो, त्यो अनुसारको व्याख्या गर्नुभयो। अनि हरियो त राम्रो रहेछ, श्रावण महिनामा त झन् सोमबार, श्रावण महिनाको सोमबार चाहिँ हरियो लगाएर भगवान् शिवजीको दर्शन गर्दा भगवान् अति प्रसन्न हुनुहुँदो रहेछ, तुरुन्त वरदान दिनुहुँदो रहेछ भन्ने कुराहरू नारीले पनि त्यो थाहा पाउनुभयो गुरुहरूको मुखारवृन्दबाट।
जस्तै यसलाई यसरी बुझ्दाखेरि कस्तो होला, जस्तै हरियो रङ भनेको एउटा श्रावण महिना चाहिँ प्रकृति नै हरियाली भएको हुनाले त्यसमा एउटा चाहिँ सुनमा सुगन्ध थप्नको लागि प्रयोग गरिएको हरियो रङ हो। तर तीजमा हरियो नै लगाउनु पर्छ भन्ने चाहिँ होइन। यसरी बुझ्दा कस्तो हुन्छ?
होइन, तीजमा चाहिँ यो श्रावण महिनाको चाहिँ सोमबारमा चाहिँ यो हाम्रा दिदीबहिनीले पहिला यो श्रावण महिनाको सोमबारको व्रत मलाई लाग्छ 20-30 वर्षभन्दा अगाडि चाहिँ त्यति बस्नु भएको जस्तो लाग्दैन थियो।
श्रावण तीज
यो 20 वर्षभन्दा यताको समय चाहिँ श्रावण महिनाको सोमबारमा सबै प्राय काठमाडौँका दिदीबहिनीहरू त प्राय सबै नै बस्नुहुन्छ जस्तो लाग्छ मलाई। अन्त पनि नेपालभरिका दिदीबहिनीहरू नि अब व्रत बस्न थालिसक्नुभयो। अनि के लगाएर व्रत बस्ने त श्रावणको सोमबारमा चाहिँ भगवान् शिवजीको के लगाएर दर्शन गर्न जाने भन्दाखेरि यो हरियो चिज, यो सबै हरियो हुन्छ, प्रकृति नै हरियो हुन्छ। अनि यो के अरे हरियो रङ चाहिँ बुधको प्रतीक हो, यसले चाहिँ सद्बुद्धि दिन्छ। यो हाम्रा नकारात्मक सोचहरू सबै हट्छन्, सकारात्मक सोचहरू ऊर्जाहरू हामीलाई मिल्छ र सबैको चाहिँ भलो चिताएर भलो चिताउन सकिन्छ। अनि भगवान् शिवजीबाट पनि तुरुन्त आशीर्वाद हामीले प्राप्त गर्न सक्छौँ भनेर दिदीबहिनीले श्रावणको सोमबार चाहिँ यो हरियो लगाउने चलन ल्याउनु भएको छ। अब यो चाहिँ शास्त्रले पनि हरियोलाई चाहिँ एउटा राम्रो को रूपमा लिन्छ, किन भन्दा हरियो भनेको प्रकृति पनि हरियाली छन्, त्यस कारणले यो हरियो चिजहरू राम्रो, ग्रहको हिसाबले राम्रो, सद्बुद्धि ज्ञान विद्या सबै मिल्ने, त्यस कारणले यो राम्रो चिजको रूपमा प्रयोग भएको छ।
यो तीजको सन्दर्भमा चाहिँ एक महिना अगाडिदेखि नै विभिन्न पार्टी प्यालेसहरू बुक गर्ने, मदिरा सेवन गर्ने, विभिन्न किसिमको चाहिँ उत्तेजित गीतहरू लगाएर नाच्ने, अनि सडकमा चाहिँ एकदम अनब्यालेन्स भएर हिँड्ने, त्यस्तो किसिमको परिपाटीहरू अहिले पछिल्ला केही वर्षदेखि देख्न थालिएको छ। यसले जुन हाम्रो परम्परागत रूपमा चलिआएको 3 दिने तीज छ नि, त्यो चलनलाई चाहिँ बिस्तारै मास्दै जाने हो कि अथवा यो अहिले एक महिने जुन भड्किलो तीजले गर्दाखेरि यथार्थ वास्तविक हाम्रो धर्मशास्त्र अनुसार मानिएको तीज चाहिँ केही पुस्तापछि विलीनै भएर जाने हो कि भन्ने डर पनि देख्न सकिन्छ। यो बारेमा यहाँको भनाइ के छ?
अब जुन हाम्रा दिदी बहिनीहरूबाट एक महिना अगाडिदेखि नै तीजको दर खाने भन्ने एउटा जुन चलन छ, यो चाहिँ चलन मलाई चाहिँ त्यति ठिक लाग्दैन। किन भन्दा ठिक छ, दर त खानुपर्छ, तर सीमित समय आइसकेपछि मात्र जुन तीज छ तीजको नजिक मात्र आफ्नो इष्टमित्र दिदीबहिनी कहाँ गएर चोखा चिजहरू खाने हो। त्यो चाहिँ जे पायो त्यही अपक्ष गर्ने समय पनि होइन। किन भन्दा हामीले त्यो तीजको दर भनेको चाहिँ परम्परा के छ भन्दा पहिला निराहार व्रत बस्ने चलन थियो तीजमा। हुन त कति दिदीबहिनीहरू अहिले पनि निराहार व्रत बस्नुहुन्छ।
निराहार व्रत बस्दाखेरि अति गाह्रो हुन्छ तिजको दिन भनेर अघिल्लो दिन चाहिँ दर खाने चलन हो। अलि पोसिला चिजहरू खाने, भोलिपल्टलाई चाहिँ गाह्रो नहोस् भनेर खाने चलन हो। त्यसलाई चाहिँ अहिले विकृतिको रूपमा एक महिना अगाडिदेखि नै खाने चलन आएको छ। त्यो चाहिँ त्यति ठिक होइन। अब हुन त उहाँहरूको स्वतन्त्रताको नि कुरा हुन्छ, तर पनि मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ त्यसो नगरिकन अब सामान्य शाकाहारी भोजन गर्ने, तर एक दुई दिन अगाडिबाट मात्रै भोजन गर्ने, आफ्नो ठिक छ दिदीबहिनीहरूसँग मिल्नुपर्छ, मिल्ने, भेटघाट गर्ने, भेटघाट गर्दा नि त्यो हजुरले भने जस्तै नराम्रा गीतहरू लाउने होइन, राम्रा गीतहरू लाउने, तिजका गीतहरू लाउने, भगवान् शिवजीका भजनहरू लाउने, त्यस्ता भजनहरूमा नाच्ने होइन। त्यस्तो गर्दाखेरि चाहिँ यो हाम्रो धर्म, संस्कृति एवं परम्परालाई अझ संरक्षण र सम्वर्धन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तर कतिपय चालचलनहरू हाम्रो धर्मसँग जोडिएको पनि हुने हुनाले हामीले त्यस्ता चाडपर्वहरू मान्दाखेरि धार्मिक मान्यतालाई पनि बुझिदिनु पर्ने भन्ने यहाँको ठम्याइ हो।
हो, एकदम। हाम्रो अब के हिसाबले कहिलेदेखि परम्परा आयो भन्दा यो त परम्पराको कुरा हो, जहाँ पार्वतीले शिव भगवान्लाई आफ्नो स्वामी प्राप्त गरौँ भनेर उनले कठोर तपस्या गरिन्, त्यही समयदेखि आजसम्म पनि यो तिज मान्ने परम्परा छ। र जसरी पार्वतीले व्रत बसिन् निराहार, त्यसै गरी सम्पूर्ण नारीहरूले पनि सकिन्छ निराहार व्रत बस्नुहुन्छ, सकिँदैन जल ग्रहण गरेर व्रत बस्नुहुन्छ, त्यहाँबाट नि सकिएन भने फल ग्रहण गरेर व्रत बस्नुहुन्छ। त्यस कारणले गर्दा अगाडिदेखि नै धेरै दिनदेखि नै दर खाने चाहिँ त्यो चलन त्यति राम्रो होइन जस्तो मलाई लाग्छ।
हस्त गुरु, यहाँको अमूल्य वाणीको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
फरक त अब आफ्नो आफ्नो विचारको कुरो हो बाबु। हाम्रा पाला त्यसरी मानियो भने अहिलेकाले मानेको अब नराम्रो माने पनि भन्न पनि भएन कसैलाई। जे गरे त्यो राम्रै छ, उसलाई राम्रो भएपछि भयो क्या।
तर यसले गर्दा जुन संस्कारमा भएको एउटा नीति र नियममा त फरक पर्न सक्छ नि, होइन?
पर्छ पर्छ हुन त अब जिजुबाजे संस्कार छोरा नातिले नि मान्न पर्ने हो, त्यही सिक्न पर्ने, त्यो अहिले मान्छन् त नि, मान्दैनन्।
पहिला यहाँहरूले मान्ने तिज चाहिँ कस्तो हुन्थ्यो?
हामीले मान्ने त अब होइन भन्न मैले भोको बसिन्थ्यो, अब भोलिपल्ट निर्लुक्क पानी नखाई बसिन्थ्यो, भोलिपल्ट पूजा गरेर अनि पर्सिपल्ट, भोलिपल्ट नि खाइएन, पर्सिपल्ट 3 दिनका दिन बल्ल दतियल खाने, 108 मुठा दतियल खाएर अनि खोलाबाट आएपछि अनि गाईलाई चटाएर हुन्छ मकै क्या, गाईले चाटेको मकै जाति हुन्छ भनेर पहिला खाने, अनि पछि भात हलो नलाइकन खनेर रोपेको भात खाने, कर्कला खाने,
हलो नलाइकन भन्नाले कुटो कोदालोले खनेर उब्जेको
हजुर बनाएको खाने, त्यसो हरियो। अहिले त्यो भनेदेखि हाँस्छन्, त्यो भन्न भएन, गल्ला हाँस्छन् त्यस्तो के हो भनेर।
त्यस्तो हुन्थ्यो पहिला है।
त्यही गरियो, त्यही गरियो।
तर अहिले जुन एक महिनादेखि नै एकदमै रक्सी खाने, पार्टी प्यालेसतिर जाने, पार्टी प्यालेस बुक गर्ने यो चलनले गर्दाखेरि हामीले पहिला जुन हजुरहरूले शास्त्रअनुसार मानि आउनुभएको तिजलाई त केही असर पार्न सक्छ नि पछि।
के अरे अब अहिले मिल्दैन, मिल्दैन, कुनै बेला पनि कसैले मिलाउन सक्दैन।
के भन्नुहुन्छ त आमा, त्यसरी तिज मान्ने अहिले यसरी चाहिँ भड्किलो तिज मानिरहने दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? त्यसो
के भन्ने नि अब यस्तो चलन आएछ भन्न पर्यो,
नगर भन्यो भने झन् अप्ठ्यारो होला।
भन्नै पाइएन, भन्न पाइएन नि। त्यसो गर्ने होइन यसो गर्ने भन्न त हुँदै भएन।
ल हस् त आमा, धन्यवाद यहाँलाई। के यो साउन महिनामा चाहिँ हरियो नै लाउनु पर्ने हो त? यो बाध्यात्मक हो कि फेसन हो कि कस्तो लाग्छ यहाँलाई?
अघि हजुरले भनेको जस्तै पहिला पहिला चाहिँ यो थिएन होइन, अहिले आएर चाहिँ व्यापक यो चाहिँ हरियो चुरा लाउने, हरियो साडी लाउने, हरियो भनेर साउन महिनामा लाउने भन्दाखेरि चाहिँ मेरो अनुभव र मेरो विचारमा चाहिँ के लाग्छ भने साउनमा त अटोमेटिक प्रकृतिले पनि हरियो होइन, प्रकृतिले पनि सबै हरियो डाँडा, हरियो रुख, आफ्नो आँगनमा हरियो सबै चिज हुने भएकोले गर्दाखेरि चाहिँ साउनमा हरियो चुरा लाउने हो कि भन्ने चाहिँ हाम्रो नेपाली दिदीबहिनी, नेपाली नै हिन्दू दिदीबहिनीहरूमा त्यो आएको होला जस्तो लाग्छ। किनभने पहिला पहिला चाहिँ अब म पनि धेरै पुरा मान्छे, म चाहिँ महिला हो है, म पनि उमेर गएकै हो, तर पहिला पहिला यस्तो थिएन, तर अहिले चाहिँ व्यापक आएको छ। यो आउनु पनि दिदीबहिनीमा एक किसिमको खुसी पनि हो है, उनीहरूलाई खुसी, किनभने दिदीबहिनीहरू हामी सबैजना खुसी भएर बसेको त छैन नि, कति पीडा छ दिदीबहिनीहरूलाई, घरमा आफ्नो समस्या छ, बाहिर आफ्नो समस्या छ, परिवारको आफ्नो समस्या छ। यो साउन महिनामा चाहिँ उनीहरूले चाहिँ जसरी भए पनि आफ्नो आर्थिक अनुसारले उहाँहरूले लगाएर खुसी हुने पनि उहाँहरूले मौका पाउनुहुन्छ पाएको जस्तो लाग्छ।
भनेपछि यो हरियो चुरा र हरियो पोते नै लगाउनु पर्ने त्यही नै हाम्रो संस्कृति र हाम्रो जुन हिन्दू धर्मको उसमा छैन, तर यो चाहिँ एउटा प्रकृति पनि हरियो नै हुने, त्यही यो समय पनि भएको हुनाले हरियो प्रकृतिसँग एउटा प्रेम दर्शाएको रूपमा हामीले बुझ्न सकिन्छ।
त्यसमा चाहिँ अहिले चाहिँ के छ भने अब त्यो हरियो लाउने मात्रै भने साउनमा चाहिँ शिवजीको व्रत होइन, शिवजीको व्रत लिन्छ नि त उनीहरूले। महिनौ दिन साउनमा चाहिँ अब मासु माछा नखाने होइन, एकदम शाकाहारी भएर महिनौ दिनसम्म चाहिँ दिदीबहिनीहरूले व्रत बस्छन्। अब व्रत बस्नमा चाहिँ अब हेल्थको हिसाबले हो भने चाहिँ व्रत बस्न एकदम राम्रो हो होइन। हप्तामा एकचोटि खाली पेट बस्न चाहिँ स्वास्थ्यको लागि कि चाहिँ एकदम राम्रो हो, किनभने हाम्रो पाचन क्रिया त सधैँ मेसिन जस्तो चलिरहेको हुन्छ, उनीहरूलाई पनि त रेस्ट चाहियो।
चाहियो।
हामीले पनि त दिनभरि हामी काम गर्छौँ अफिसमा, हप्तामा हामीले एक दिन छुट्टी दिन्छ नि, त्यस्तै हो कि यो। त्यो भनेको चाहिँ त्यो ऋषिमुनिहरूले पहिलादेखि सुरु गरेको चाहिँ त्यो अहिले चाहिँ रिसर्चले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ पत्ता लागेको छ।
अनि हामीले अहिले जुन हाम्रो नेपाली दिदीबहिनीहरूको हरितालिका तिज पनि नजिक आउँदैछ, तिजमा एकदमै भड्किलो टाइपको तिजहरू अहिले देख्न सकिन्छ।
हजुर हजुर,
विगत केही वर्षदेखि यता जस्तै ठुल्ठुला पार्टी प्यालेसहरू बुक गर्ने अनि सबै दिदीबहिनीहरू एक महिनादेखि नै प्रिपेयर भएर उहाँहरू चाहिँ तिज मनाउने, कहिले कसकोमा कहिले कसकोमा एकदम मदिरापानहरू पनि गर्ने किसिमको देख्न सकिन्छ। यसले हाम्रो वास्तविक तिजलाई नै ओझेलमा पार्दै लाने त होइन, अथवा केही पुस्तापछि वास्तविक तिज नै लोप हुने त होइन भन्ने किसिमको खतराहरू पनि देख्न सकिन्छ। कस्तो लाग्छ यहाँलाई?
तपाईँले भन्नुभएको कुरामा म धेरै सहमति छु। किनभने खासमा भने पहिला पहिला यो हरितालिका तिज दर खाने भन्ने कुराहरू थियो नि, त्यसमा चाहिँ किनभने जुन पहिला पहिला चाहिँ अब छोरीहरू बिहा गरेर जान्छ टाढा टाढा है, कहिल्यै आमा बुवासँग भेट हुँदैन। अहिले पो बाटोघाटो बनेको छ होइन, सजिलो छ यातायातले गर्दा। पहिला पहिला त 7 दिन 15 दिन लाएर आफ्नो माइती आउनु पर्थ्यो होइन। त्यो दिन चाहिँ चेलीबेटीलाई दर खाने दिन भने अलिक मिठो छिटो आमा बुवाले चेलीहरूलाई खुवाउने हो। तर अहिलेको समयमा आएर यो त अब कलियुग हो, कलियुग हो होइन। अहिलेको समयमा आएर चाहिँ हजुरले भन्नुभएको जस्तै अलिकति भड्किलो चड्किलो चाहिँ भइरहेको छ। अब जस्तै तिज भनेको त दर खाने राति ए दिदीबहिनीहरू गाउँमा बसेर घरमा बसेर मादल बजाएर आफ्नो किसिमले नाच्ने गर्ने चलन थियो पहिला भने अहिले चाहिँ होटेल बुक गर्ने त्यस्तो छ। अब यसलाई त मैले नकारात्मक पनि म भन्दिनँ होइन, किनभने अब आफ्नो आफ्नो सोच होइन, आफ्नो आफ्नो किसिमले उहाँले गर्नुभएको। तर यो चाहिँ होटल सोटलमा गर्नुभन्दा त अलिक आफ्नै समाजमा बसेर गरेको चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्ने। किन शुद्ध खाना परेन, होटलमा कस्तो खाना खाइन्छ त, व्रत भनेर बस्छौँ, शुद्ध खानु पऱ्यो नि हामीले होइन।
फेसनेबल एउटा फेसनतर्फ दौडिरहेको तिजले हाम्रो वास्तविक जुन 3 दिनको तिज हुन्थ्यो त्यो तिजलाई नै ओझेलमा पार्छ कि भन्ने।
फेसनेबल ढल्किएको छ। ओझेलमा त अब भनौँ न सहरमा चाहिँ त्यो प्रायः जस्तो छ, तर गाउँमा त्यस्तो छैन, गाउँमा चाहिँ छैन। अब यसलाई कसरी लिने, ओझेलमा पार्यो भनेर भन्ने कुरो पनि अब दिदीबहिनी खुसी भएर रमाइलो गर्ने पनि होला एउटा पोजिटिभ हिसाबले हेर्ने हो भने होइन। अब नेगेटिभ हिसाबले गर्दाखेरि चाहिँ अब कति दिदीबहिनीहरू त खर्च गर्न सक्दैन नि त, उनीहरूलाई पनि साइकोलोजी इफेक्ट पर्छ नि होइन।
यहाँको सुझाव चाहिँ के छ उहाँहरूको लागि? जस्तै
मलाई त जहाँसम्म लाग्छ आफ्नै घरमा आफ्नै दिदीबहिनीहरू सबै भेला गरेर पहिलाको जस्तो कल्चर अनुसार चाहिँ मनाए राम्रो हुन्छ, होटलमा चाहिँ नगर्दै बेटर जस्तो लाग्छ।
हस्, अमूल्य सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब आज दरखानी भयो, भोलि तिन दिन हुन्थ्यो, अब अहिले 2 महिनासम्मको दरखानी हुन्छ अरे।
त्यो राम्रो हो त?
खै आफूलाई त राम्रो लाग्दैन, कहीँ गइँदैन।
बिहान आफ्नै घरमा खायो, बेलुका आफ्नै घरमा। अब जाउँ भने माइती छैनन्, मावली छैनन्, अब अरूको के छ कसो हो केही जान्दैन।
ल हस् आमा, धन्यवाद।